अनि यतिखेर माहौल तात्दै छ इलामको, तर हामी हाम्रो साङ्गठनिक संरचना सँगसँगै वस्तुस्थिति बुझ्न र त्यहाँ भेटघाट गर्नको लागि हामी 6 जना सांसद आज इलाम जाँदैछौँ। यो हाम्रो पहिल्यै तय गरेको कार्यक्रम हो र त्यहाँ गएर हामी फरक फरक पालिकामा गएर त्यहाँका जनतासँग भेटघाट गर्ने हाम्रो कार्यक्रम रहेको छ।
रमेश प्रसाईको नाम धेरै चर्चामा आयो नि मिडियामा।
सायद यहाँले उपनिर्वाचनसँग जोडेर कुरा गर्नुभएको होला। राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार तय गर्ने प्रक्रियामा अगाडि बढ्दैछ, तर त्यो आज नै उम्मेदवार तय भइसकेको अवस्था होइन। समय लिएर एउटा सही समय आएपछि उम्मेदवार घोषणा गर्ने काम त भइजान्छ नि।
अब हामी सोभिता माननीयतर्फ जाँदैछौँ। माननीयज्यू, के छ पहिचानवादीहरूको निकै नै त्यहाँ प्रभाव चाहिँ छ भनिन्छ होइन इलाममा। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई कसरी हेरेको छ? तपाईँ त एउटा महिला सांसद पनि हुनुहुन्छ, वा महिलालाई नै अगाडि बढाउने हो कि पहिचानवादीका कुराहरू पनि आएका छन्, इलामको तयारी कसरी अगाडि बढ्नुपर्छ र बढ्दै हुनुहुन्छ?
खासमा अब अहिले यस्तै भन्ने स्थिति हामीसँग छैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले केही यही नै धारणा हो अथवा यही नै हामी गर्छौँ भन्ने किसिमको एउटा निचोड पनि निकालिसकेको छैन। यही सिलसिलामा अहिले चाहिँ नै हामी अब प्रतिनिधि सभा सदस्य लगायत हाम्रो पार्टीका केही साथीहरू त्यहाँ हुनुहुन्छ। हामी त्यहाँ वस्तुस्थिति के कस्तो छ, इलामको जनताले त्यहाँको निर्वाचनलाई कसरी हेरिरहनु भएको छ, कस्तो खालको उम्मेदवार भइदियो हुन्थ्यो भन्ने उहाँहरूको अपेक्षा छ। जे भए पनि हाम्रो हिसाबले चाहिँ इलामले एकदम असल उम्मेदवार पाओस् भन्ने हाम्रो अपेक्षा हो। तर त्यसमा चाहिँ अलिकति चुनावको रौनक हुन्छ नि, त्यसमा अलिकति हामीले पनि गएर उहाँहरूलाई पनि चुनाव आयो भन्ने किसिमको पनि हुन्छ, उहाँहरूको धारणा के रहेछ उहाँहरूको पनि बुझौँ, हाम्रो पनि कुरा चाहिँ यसो राखेर निचोड निकाल्न सकिन्छ कि भन्ने जान लागेको
भनेको इलामेलीको प्रतिक्रिया, उहाँहरूको धारणा बुझ्न चाहिँ तपाईँहरूको टोली जाँदैछ अहिले।
पर्छ नि। अब त्यहाँबाट उहाँहरूले मत हालेर पठाउनु पर्नेछ कसै एकजनालाई, उहाँहरूको इच्छा के छ त्यो अनुरूपको हामीले गर्नुपर्ने हुन्छ। त्यसै भएर अहिले चाहिँ हाम्रो प्रारम्भिक रूपमा त्यहाँको वस्तुस्थिति के छ, त्यहाँको इलामेली जनताहरूको चाहिँ कस्तो चाहिँ नेता हामीले आयो भनेदेखि चाहिँ हामी भोट हाल्छौँ भन्ने छ, त्यो सबै कुरालाई मध्यनजर गर्नको लागि चाहिँ हामी अहिले जाँदैछौँ।
रमेश प्रसाई भर्सेस सुभाष चन्द्र नेवाङका सुपुत्र भनेर पनि कतिपय मिडियाले समाचार लेखिरहेका छन्, प्रसारण गरिरहेका छन्। के छ माननीयजीको धारणा?
होइन, अब मिडियाको त कामै त्यही त हो नि होइन, सम्भाव्यताहरूलाई निकाल्ने कामै त हो नि मिडियाको कुरा त। अब उहाँहरूलाई लागेको एउटा रास्वपाले यसो गर्न सक्छ भन्ने लागेको कुरा उहाँहरूले लेख्नुभयो होइन, अब अरू अरू पार्टीबाट पनि को हुन सक्छ भनेर लेख्नुहुन्छ। त्यसले चाहिँ नि जनताहरूमा एउटा चुनावी रौनक लिएर आउने कुरा हो। तर आधिकारिक रूपमा न हाम्रो पार्टीको तर्फबाट हामीले चाहिँ कोही व्यक्तिको चाहिँ कोही व्यक्ति उम्मेदवार हो भनेर भनेका छौँ र न तपाईँले नाम लिनुभएको व्यक्ति चाहिँ उम्मेदवार हो भनेर कहीँबाट आधिकारिक रूपमा आएको छ। त्यसो भएर यो चाहिँ चुनावको पूर्व सन्ध्यामा हुने चर्चाहरू हुन्, यसलाई हामीले सहज रूपमा ल्याउँ, यसले रौनक नै थपेको छ जस्तो लाग्छ।
म इलामै पहिलोचोटि पुग्दैछु भनेर आज यहाँहरू माझ नै भन्दैछु। म मेरो लागि सौभाग्य पनि हो, म इलाम पहिलोचोटि पुग्दैछु र इलामी जनतासँग पहिलोचोटि पुग्दै गर्दाखेरि पनि गएर प्रत्यक्ष भेट्नको लागि म आउँदैछु।
हो नै पो त।
पहिलोचोटि हुँदै गर्दाखेरि पनि यहाँहरूसँगको भेटघाट चाहिँ पहिलो होइन भनेर म जानकारी गराउन चाहन्छु।
अब के सन्देश दिनुहुन्छ त अहिले भन्नु न, इलामेली जनताहरूलाई, त्यहाँका स्थानीयहरूलाई के भन्नुहुन्छ त?
होइन, यो सन्देश सिर्फ इलामी जनताको लागि मात्र होइन, सम्पूर्ण नेपाली, हामी पूर्वदेखि पश्चिमसम्म बसोबास गर्ने र संसारभरि छरेर रहेका नेपालीहरूको आजको यो पुस्ताले खोजेको परिवर्तन, त्यो समृद्धिको यात्रा तय गर्नको लागि कम्मर कस्ने बेला भएको छ। र यो एक्लै हामीले मात्र र केही साथीहरूले मात्र सम्भव हुने कुरा होइन र यसमा इलामी जनताको पूर्ण साथ हुन्छ, पूर्ण सहयोग हुन्छ र उहाँहरूको पनि साथ र सहयोगको ले गर्दाखेरि हामीले देखेको सपना पुरा गर्नको लागि हामी सक्षम हुन्छ भन्ने कुरा हाम्रो बुझाइ छ। त्यही कुरालाई बुझाउनको लागि, त्यही कुरासँग साक्षात्कार गर्नको लागि हामी इलाममा इलामी जनतासँग भेटघाट गर्न, प्रत्यक्ष भेटघाट गर्न र यहाँहरूका कुरा सुन्नलाई र यहाँहरूका कुरा सुनिसकेपछि हामीले तय गर्नुपर्ने कार्यक्रम पनि तय गर्नको लागि पनि हामी त्यहाँ आउँदैछौँ। इलाममै आएर भेटघाट गरौँला।
जे होस्, पहिलो भिजिटको लागि उत्साहित हुनुहुन्छ माननीयज्यू?
म त एकदमै एकदमै उत्साहित नै छु।
उत्साहित अहिले छेलै होला है, अब कसरी मिलाउने होला?
अहिले हामीले इलामको बारेमा र त्यहाँ हुन लागेको निर्वाचनको बारेमा कुनै एक किसिमको निश्चित अवधारणा बनाइसकेका छैनौँ।
यस्तो गरौँ न, कुरा हुन्छ।
त्यसैले हाम्रो दृष्टिकोण के छ, त्यहाँ हेर्ने दृष्टिकोण राजनीतिक रूपमा भन्ने वा सङ्गठनको रूपमा भन्ने कुराको दृष्टिकोण बनाउनको लागि नै जान लागेको हामीले। त्यसैले गर्दाखेरि कसरी हेरिरहनु भएको छ भन्ने कुरा हेर्नको लागि नै जान लागेको। अर्को कुरा, नेपालको राजनीतिक अभ्यासमा धेरै लामो समय गठबन्धनको राजनीतिक अभ्यास हुँदै गर्दाखेरि काठमाडौँको कुनै नेताको घरमा वा कुनै दलको कार्यालयमा बसेर अमुक अमुक वा तत्तत् निर्वाचन क्षेत्रहरूको नेता, कार्यकर्ता र त्यहाँको उम्मेदवारहरू यहाँबाट झ्यालबाट हेरेर तोक्ने एक किसिमको जुन अभ्यास छ, त्योभन्दा हामीले फरक अभ्यास गर्दैछौँ।
आज हामी 6 जना सांसदहरू जाँदैछौँ र हाम्रो सहमहामन्त्री 2 दिन अगाडि नै पुगिसक्नुभयो र कविन्द्र बुर्लाकोटी पुगिसक्नुभयो।
बुर्लाकोटी
हामी त्यहाँ स्थानीय हाम्रो दलको संयन्त्रसँग विभिन्न पालिकाहरू पुग्नेछौँ, त्यहाँ भलाकुसारी गर्नेछौँ, उहाँहरूको कुरा बुझ्नेछौँ, उहाँहरूको अपेक्षा बुझ्नेछौँ। त्यो सबै बुझेर एउटा सम्भाव्यता अध्ययन भन्छ नि, फिजिबिलिटी स्टडी, त्यो गरेर अनि बल्ल हामी एउटा दृष्टिकोण बनाउनेछौँ, एउटा धारणा बनाउनेछौँ। त्यो भनेको अघि सोभिताजीले भन्नुभएको जस्तै जनप्रतिनिधि कस्तो हुनुपर्छ, उहाँहरूको अपेक्षा कस्तो छ भन्ने कुरा त उहाँहरूको धारणा बुझेर निश्चित गर्ने हो नि। हामीले यहाँ आफै एउटा धारणा बनाएर उहाँहरूमा लाद्न जाने होइन, त्यो राजनीतिक अभ्यास हामी गर्दैनौँ। त्यसैले गर्दाखेरि पनि उहाँहरूको अपेक्षा र धारणा बुझ्नको लागि हामी जानु।
इलाम जाँदै गर्दा बिहानैबाट सञ्चार माध्यमहरूमा के समाचार छ भने यदि रास्वपाले फिजिबिलिटी स्टडी गर्ने र यदि जित निकाल्न सक्ने अवस्था नरहेको खण्डमा अरू कुनै स्वतन्त्र उम्मेदवारलाई चाहिँ समर्थन गर्न सक्ने पोसिबिलिटी बढेर गएको भन्ने चर्चा छ। के छ त्यो पनि केही यो अध्ययनले अथवा तपाईँहरूको भ्रमणले त्यो तय गर्न सक्ने सम्भाव्यता कति छ?
त्यो चर्चा हो, त्यो निष्कर्ष होइन। त्यही हो जवाफ।
चर्चा मात्रै हो।
त्यो निष्कर्ष होइन, त्यो चर्चा मात्र हो।
माननीयज्यू, लास्ट इलेक्सनमा झिनो मतले सुभाष चन्द्र नेम्वाङले विजय प्राप्त गर्नुभएको थियो। अब अहिले पनि यहाँले नै भन्नुभयो गठबन्धनको प्रयासहरू र प्र्याक्टिकली पनि त्यो कुरा देखिएको छ। चाहे हामी तनहुँलाई सम्झ्यौँ, चाहे हामी चितवनलाई सम्झ्यौँ, फेरि पनि त्यो नहोला त भन्न सकिँदैन। लास्ट टाइमको पनि त्यो टफ कम्पिटिसन पनि हामीले देखेका छौँ, त्यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँ?
नेपाली राजनीतिमा सुभाष चन्द्र नेम्वाङज्यूको जुन कन्ट्रिब्युसन छ, जुन then छ र जुन राजनीतिक अभ्यास उहाँले गर्नुभएको छ, त्यो प्रति हामी सम्पूर्ण रास्वपाका सदस्यहरू, हामी प्रतिनिधि सभा सदस्यहरू सबैको सम्मान छ। त्यो प्रति सबैजनाको सदाशयता र सम्मान छ र हामीले उहाँलाई घुमाउँदै गर्दाखेरि हामीले एकजना अभिभावक र एकजना मेन्टर घुमायौँ भनेर सार्वजनिक रूपमा बोलेको पनि छौँ। त्यो छ। अब जाँदै गर्दाखेरि त्यहाँ हुने प्रतिस्पर्धाहरूमा उहाँको प्रतिनिधित्व भएको ठाउँमा र उहाँले जुन राजनीतिक एउटा सरल किसिमको शालीन राजनीतिक संस्कार अभ्यास गर्नुभयो, त्यसकै निरन्तरताको लागि हामी जाँदैछौँ, त्यसकै प्रयास गर्नेछौँ। र यो के हो भने राजनीतिमा निर्वाचन भनेको लोकतन्त्रको 5वटा आधारभूत सिद्धान्त मध्येको एउटा सिद्धान्त हो। निर्वाचनको अभ्यास गर्नु भनेको लोकतान्त्रिक अभ्यास गर्ने कुरा हो। त्यसलाई त्यसरी नै जाँदै गर्दाखेरि स्वाभाविक रूपमा कुनै राजनीतिक दल जान्छ र त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी जुन आजको राजनीतिक अभ्यासको एउटा आशा, एउटा होप, एउटा विश्वासको रूपमा हामीलाई हेरिरहेका छन् सबैजनाले, सबै मतदाताले हेर्नुहुन्छ, त्यो अनुरूप त रणनीतिक रूपमा हामी जित्ने गरी नै जान्छौँ र हाम्रो अपेक्षा त्यो नै हुन्छ।
तपाईँ प्रदेश नम्बर 2 मा पनि बिलोङ्स गर्नुहुन्छ। अब हामीले अलिकति स्मरण गर्ने हो भने गएको उपनिर्वाचनमा 2 नम्बर प्रदेशमा रास्वपाको चाहिँ मत चाहिँ निकै नै कम आएको थियो र यो पनि एउटा पहिचानवादी अब एउटा किसिमको एरिया मानिन्छ होइन इलामलाई पनि। त्यहाँबाट केही लेसनहरू सिकेर यसमा तयारी कसरी गरिरहेको छ रास्वपाले?
होइन, प्रदेश नम्बर 2 भनिँदैन, त्यसलाई मधेस प्रदेश भनिन्छ। र मधेस प्रदेशको राजनीतिक रूपमा हामीले गर्नुपर्ने तयारी र रणनीतिक रूपमा हुनुपर्ने तयारीमा कतै न कतै हामीले केही न केही लेसन सिकेको छौँ। त्यहाँ त्यो हाम्रो लागि केही न केही पाठ रहेको छ। र कहिलेकाहीँ भनिन्छ नि कि त जित हुन्छ कि त सिक हुन्छ भन्छ, होइन, कि त सिकिन्छ कि त जितिन्छ भन्छ। हामीले दुई ठाउँमा जित्यौँ, एक ठाउँमा सिक्यौँ। त्यसैले त्यहाँबाट सिकेको कुराहरूको आधारमा हामीले रणनीतिक रूपमा केही न केही सुधारिएर र सम्हालिएर अभ्यास त पक्कै गर्ने।
इलामका आम नागरिकका भावनाहरू को त्यो भावनाहरूको ती मनोविज्ञानहरू के छ भन्ने कुराको सन्दर्भमा प्रारम्भिक यसलाई अध्ययनै भनौँ, त्यसका लागि जाँदैछौँ। दोस्रो चिज हाम्रा अनुभवहरू, हाम्रा चुनावी क्याम्पेनका अनुभवहरू, ती अनुभवहरू चिताउने अनुभव इलाममा त पक्का प्रयोग भइहाल्छ नै, पक्का प्रयोग हुन्छ।
त्यो प्रयोग हुन्छ त्यहाँनिर। कति दिनको बसाइ हो यहाँहरूको?
हामी 2 दिन बस्छौँ यसपटक, यो पहिलो चरणमा हो। त्यस पछाडि निरन्तर नै साथीहरू निरन्तर नै लागिरहनुहुन्छ। पहिलो चरणमा हामी 6 जना 2 दिन बस्दैछौँ।
अब यहाँहरूलाई त हामीले शुभयात्रा पनि भन्छौँ, तर इलामेली जनताले चाहिँ एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग ज्यूसँग पनि भेट्ने त्यो खालको अपेक्षाहरू पनि राखेका छन् भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। त्यसको तयारी के छ?
पक्का सभापतिज्यू जानु नै हुन्छ, पक्का पनि जानुहुन्छ। अहिलेलाई हामीले पार्टीको कमिटी, केन्द्रीय कमिटीलाई केही रिपोर्टहरू प्रस्तुत गर्छौँ। त्यस पश्चात उम्मेदवारका सन्दर्भका कुराहरू, मिडिया जगतमा छाएका कुराहरू छन् ती र इलामका जनताको भावना कस्तो छ त नि, उम्मेदवार कस्तो उम्मेदवारको चाहिँ इलामे जनताले सोच्नु भएको छ, इलामका जनताले सोच्नु भएको छ, त्यो चिजहरू पनि हामी केन्द्रीय कमिटीमा प्रस्तुत गर्छौँ। हामीले पूर्वी पहाड, नेपालको पूर्वी पहाडलाई आएको यो अवसर परिवर्तनका लागि र यथास्थितिको निरन्तरतामा खबरदारी गर्ने अवसर, यथास्थितिको निरन्तरतामा खबरदारी गर्ने अवसर इलामका दाजुभाइ दिदीबहिनी आमा बुवालाई आएको छ। यो अवसरको सदुपयोग इलामे जनताले गर्नुहुन्छ, इलामका आम मतदाताले गर्नुहुन्छ। तर त्यो गर्नुहुन्छ भन्दैमा, हामी बलियो छौँ भन्दैमा, हामीले अहिले यो प्रारम्भिक रूपमा अध्ययन गर्दाखेरि हामी अगाडि छौँ भन्दै गर्दाखेरि हाम्रो उपस्थिति नहुने, हामीलाई ढुक्कसँग बस्ने इलाममा छुट छैन। हामी अहोरात्र खट्नुपर्नेछ,
ए खटाइ व्यापक छ अब।
अब खट्नुपर्छ। किनकि यसपटकको यो उपनिर्वाचनले दिने एउटा सन्देश छ। त्यो सन्देश भनेको नेपालमा मतदाता जागरण, मतदाता जागृत छन्, मतदाताहरूले यथास्थितिलाई स्वीकारेका छैनन्। विगतको 34-35 वर्षको यो निरन्तरता र त्यो निरन्तरता भित्रका यी अभ्यासहरू, ती अभ्यासहरू जुन अभ्यासका कारणले गर्दा देशको सम्पूर्ण क्षेत्रको हालत यो बनेको छ। त्यसकारण आउने चौरासीका लागि पूर्वी पहाड, त्यो पूर्वी पहाडबाट यसपल्ट मजाको सन्देश पक्का प्रभाव हुँदैछ।
माननीयज्यू, जस्तो अहिलेको गठबन्धन चाहिँ रास्वपाको च्यालेन्ज हो कि होइन?
होइन, यो च्यालेन्ज कसका लागि हो? आम नागरिकका लागि मात्रै हो। व्यथिति मचाउने, लुटतन्त्र मचाउने, अब कतिसम्म यो चुनौती त आम नागरिकको चुनौती हो, हाम्रो चुनौती होइन।
जस्तो मान्यज्यू तपाईँले यति भन्दै गर्दा कोशी प्रदेश नामाकरण र त्यसको पहिचानले गर्दाखेरि राष्ट्रिय राजनीतिलाई नि तरङ्गित बनाउने खालका केही घटनाहरू, केही नेताहरूमाथि भएका दुर्व्यवहारहरू एक नम्बर प्रदेशमा अथवा त्यो क्षेत्रमा देखिन्छ। त्यसको चुनौती रास्वपालाई चाहिँ कतिको छ? पहिचानको विषयमा रास्वपाको धारणा के हो भने त्यहाँको क्षेत्रले सोद्धा के हो रास्वपाको धारणा?
हामीले सबैभन्दा पहिला हामीले नेपाल जत्रो यो आम मिडिया जगतका दाजुभाइ, तपाईँहरू मिडिया जगतका साथीहरूसँग म आज एउटा राम्रो प्रश्नको मैले उत्तर दिन पाएको छु। यति सानो भूगोल, नेपाल यति सानो भूगोलमा करिब 127 जातिको बाहुल्य रहेको यो भूगोल संसारमा यस्तो भूगोल कहाँ पाइएला? पछिल्लो समय यो जातीय भावना, यो एकतामा कहीँ कतै ठोस पुर्याउने गर्ने सकिन्छ कि अथवा यहाँ विखण्डन ल्याउन सकिन्छ कि भन्ने खालको शैलीहरू प्रस्तुत भएका छन्। इलामका नागरिक, इलामका आम दाजुभाइ दिदीबहिनीहरू यो बिचमा सचेत हुनुहुन्छ। यो भावना, एकताबद्धको भावनाको सम्मानका लागि उहाँहरू एकबद्धता हुनुहुन्छ, एकबद्धता छ इलाममा। तर त्यहाँ ठोस पुर्याउने खालको गरी नामका लागि भएका ती आन्दोलनहरू, त्यसमा पक्का पनि आफ्नो म होला। प्रत्येक 127मा 127ले राज्यको अपनत्व खोज्छन्। 127 जनजाति, करिब 127 जनजातिले, 127 जनजातिले नै राज्यको अपनत्व खोज्छन्। राज्यको अपनत्व नपाएका भावनाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको त्यहाँ सम्मान छ र त्यो अपनत्वको लागि राष्ट्रिय स्वतन्त्र पार्टी लाग्छ। तर यो एकता, यो यति सानो भूगोलको यो विविधतामा चाहिँ हामी सबै एकमत हुनुपर्छ। ती भावनाहरू, जुन भावनाहरू त्यहाँ त्यो भावनाभित्रका त्यहाँभित्रको पीडा के छ, त्यहाँभित्रको किन त्यत्तिकै त होइन होला, त्यो पनि हामीले अध्ययन गर्नुपर्छ।
भनेपछि एकदम उत्साह बोकेर इलाम जाँदै हुनुहुन्छ माननीयज्यू।
पक्का पनि यो देश विदेशबाट विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूले जसले हामीलाई घचघचाइरहनु भएको छ, इलाम जान ढिलो नगर्नुहोस् है, इलाम पुगिहाल्नुहोस् है, पक्कै छ विदेशबाट पक्कै छ, मेरो घर पुगिदिनुहोस् है, मेरो ठाउँमा पनि पुग्नुहोस् है, त्यहाँ पनि पुग्नुहोस् है भनेको इलाममा एउटा उत्साह छ यो उपनिर्वाचनमा।
ए त्यस्तो सन्देशहरू आइरहेछ
यो उपनिर्वाचनको इलामका मतदाताको उत्साहजनक मत जब राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा खसेर त्यहाँबाट हामीले सदनमा एकजना नयाँ सदस्य भित्र्याउँछौँ, यसको दूरगामी 84का लागि मजाको सन्देश छ। त्यो सन्देश दिनका लागि इलामका नागरिक आतुर हुनुहुन्छ।
भनेको यसले सङ्केत गर्छ यो उपनिर्वाचनले, हार जितले पनि सङ्केत गर्छ 84लाई।
सङ्केत गर्छ, पक्का गर्छ। हारजितले सङ्केत गर्छ भन्दा पनि त्यहाँको मतदाताको हेरौँ न, कति 17-16 गते बिहान त बाक्सा खोलिन्छ नि होइन र भने, अनि त्यति बेरसम्म धैर्य गरौँ न, कति छ र अब बाँकी है त।
खोलिन्छ खोलिन्छ खोलिन्छ।